एक वर्षको मूल्य त्यो व्यक्तिलाई थाहा हुन्छ, त्यो विद्यार्थीलाई थाहा हुन्छ जो परीक्षामा फेल भएको हुन्छ। एक महिनाको मूल्य ती आमालाई थाहा हुन्छ जसले 9 महिना भन्दा अगाडि बच्चा जन्म दिएकी हुन्छन्। एक हप्ताको मूल्य त्यो व्यक्तिलाई थाहा हुन्छ जसले साप्ताहिक पत्रिका निकालेको हुन्छ। एक दिनको मूल्य त्यो व्यक्तिलाई थाहा हुन्छ जसलाई भोलि फाँसी दिइनेवाला छ। र एक क्षणको मूल्य त्यो व्यक्तिलाई थाहा हुन्छ जसको भर्खर मात्र ट्रेन छुटेको छ, बस छुटेको छ। हो, हामीले त्यही मूल्यलाई बुझ्न सक्नुपर्छ। हामी त्यही मूल्यलाई चिन्न सकिरहेका छैनौँ। मानव हुनुको उत्तरदायित्व बुझ्न नसक्दा आज समाजमा हामी कैयौँ भन्दा पछाडि छौँ। सामाजिक हुन सिकेका छौँ तर समाजमा आफ्नो उत्तरदायित्व निर्वाह गर्न सकेका छैनौँ। किन? हामी सामाजिक प्राणी हौँ तर पनि समाजमा सामाजिक प्राणी हुनुको उत्तरदायित्व बोध गर्दैनौँ। आफ्नो स्वार्थ प्राप्तिको निम्ति आफ्नै आमालाई पनि पैसासँग दाज्न खोजिरहेका छौँ। अब स्वार्थभन्दा माथि उठेर यो देशको एउटा उन्नति गर्ने बेला हामीहरू आएको छ। हामी हरेक दिन पीडामा छौँ, नैराश्यतामा छौँ, हरेक दिन विभिन्न बहानाहरू बनाएर यो देशमा केही भएन भन्ने एउटा तर्खरमा छौँ। तर मैले के गरेँ, हामीले के दिन सक्छौँ भन्ने कुरालाई बुझ्न सकिरहेका छैनौँ। त्यसैले अब एक क्षणको पनि महत्त्व बुझेर, एक क्षणको मूल्य बुझेर हामी अगाडि बढ्नुपर्छ। सोच्नुहोस् त, यदि तपाईँ बोल्दै गर्दा एक शब्द बराबर 1 रुपियाँ तिर्न पर्ने हुन्थ्यो भने तपाईँ कति बोल्नुहुन्थ्यो होला? सोच्नुहोस् त, तपाईँ कम बोल्नुहुन्थ्यो र धेरै काम गर्नुहुन्थ्यो। तर आज हामीलाई त्यो अवस्था छैन। हामी जति बोले पनि, कामै नगरे पनि कसैले कसैलाई केही भन्नेवाला छैन, केही हुनेवाला नै छैन। तर हामी कामभन्दा धेरै बोल्न सिपालु भएका छौँ। त्यसकारण पनि हाम्रो मूल्य घट्दैछ। हामीले त्यो मूल्यलाई बुझेर आफ्नो मूल्यलाई बढी बनाउनुपर्छ, आफ्नो मूल्यलाई महत्त्व दिन सक्नुपर्छ। कसैको फेसबुकमा जवाफ आएन भनेर रिप्लाई दिइहाल्नुपर्ने अवस्था पनि छैन। कसैको फेसबुकमा जवाफ आउने बित्तिकै, हाई भन्ने बित्तिकै म्यासेज रिप्लाई गरिहाल्नुपर्ने अवस्था पनि छैन। हामीलाई थाहा छ हाम्रो कामभन्दा कुरा धेरै हुन्छ। हामीलाई यो पनि थाहा छ कि मैले यो गरिरहेको छु गलत हो भन्ने कुरा, तर हामी त्यो छोड्न सकिरहेका छैनौँ। अझ हामीलाई यो पनि थाहा छ कि हाम्रो मूल्य कहाँसम्म हो। यदि तपाईँ एक हप्तासम्म फेसबुकमा आउनु भएन भने, यदि तपाईँ एक हप्तासम्म म्यासेन्जर चलाउनु भएन भने तपाईँलाई खोज्ने कतिजना हुन्छन्? सोच्नुहोस्, विचार गर्नुहोस्, एकचोटि ध्यान दिनुहोस्। मैले त गरेको छु। यदि म एक हप्तासम्म फेसबुकमा आइनँ भने, म्यासेन्जरमा कसैसँग बोलिनँ भने मलाई खोज्ने मान्छे कोही हुँदैन। किनभने मलाई थाहा छ यो संसार स्वार्थी छ र स्वार्थी समाजमा स्वार्थी मानिसहरूको भिड बढी छ। म जति लिङ्क गराउँदै जान्छु त्यति नै उनीहरू मसँग कुरा गर्दै जान्छन्। म एक दुई दिन हराउँदैमा मलाई खोज्नुपर्ने अवस्था छँदै छैन, किनकि हामी त्यो अनुसारको काम गरेकै छैनौँ, त्यो लेभलको काम गरेकै छैनौँ जसले हामीलाई खोजोस्। हामी समाजमा त्यो पहिचान बनाएकै छैनौँ जसले हामीलाई खोज्न सकोस्। त्यसकारण पनि म भन्न चाहन्छु, हाम्रो पहिचान के हो, हाम्रो उत्तरदायित्व के हो, हामीले समाज निर्माणको लागि के काम गर्यौँ, यो देश परिवर्तनको लागि कस्तो कुराहरू अगाडि बढायौँ, के के कुराहरूलाई अगाडि बढायौँ, के के कुरामा ध्यान दियौँ, कतिजनालाई सहजीकरण गर्यौँ, कुन कुन ठाउँमा गएर त्यो समाजका कुराहरूलाई बाहिर ल्याउन खोज्यौँ, ती समाजमा हुन नसकेका कामहरूलाई देखाउन खोज्यौँ, ती समाजमा भइरहेका कुरीति विसङ्गतिलाई निराकरण गर्न खोज्यौँ, कति गर्यौँ। समाजमा हाम्रो उत्तरदायित्व के छ भनेर हामीले बुझ्नुपर्नेछ। हामीले बुझ्न सकेनौँ भने त्यो समय आउनेछ जुन समय मैले आफैलाई पनि सम्हाल्न सक्दिनँ अथवा मैले आफैलाई पनि कन्ट्रोल गर्न सक्दिनँ। त्यो समय हामीबाट धेरै टाढा पुग्नेछ। त्यसकारण समय तपाईँको हातमा छ, समय मेरो हातमा छ। अब हामी के गर्ने भन्ने कुरालाई मुख्य ध्यान दिएर अगाडि बढौँ। समाज रूपान्तरणमा तपाईँ युवा साथी र मेरो उत्तिकै दायित्व छ, हामी लागि पडौँ। अहिले परिस्थिति यस्तो बनेको छ कि जे काम पनि राष्ट्रले गर्देला अथवा प्रदेशले गर्देला अथवा नगरपालिकाले, गाउँपालिकाले गर्देला, वडा अध्यक्षले गर्देला भनेर बसिरहेका छौँ। हामी यतिसम्म तल्लो स्तरमा पुगिसक्यौँ कि अब घरमा खाना पकाउने काम पनि सरकारले नै गरिदियो हुन्थ्यो भन्न मात्र बाँकी छ, नत्र अरू सबै काम सरकार। बाटो खन्न पर्यो सरकार, पहिरो गयो सरकार, सरसफाइ गर्न पर्यो सरकार, फोहोर फाल्न पर्यो सरकार। यो सरकार हामी हो।
मैले बुझेअनुसारको सरकार हामी आफै हो। हामीले बनाएको सरकारले नेतृत्व गर्ने काम हो, जसले नेतृत्व दिन सक्छ, लिडरसिप दिन सक्छ, भिजनहरू बाँड्न सक्छ, तर काम हामीले गर्ने, हामीले सहयोग गर्ने हो र यहाँ यसो गर्नुपर्छ भनेर झकझकाउने हो, तर सबै काम उसले गर्देला भनेर सोच्ने होइन। त्यसकारण आउनुहोस् सबै मिलेर यो देश निर्माणको निम्ति, यो राष्ट्र निर्माणको निम्ति र परिवर्तनको निम्ति, सुखी नेपाली समृद्ध नेपालको निम्ति अब लागि परौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईँले तपाईँको ठाउँबाट, मैले मेरो ठाउँबाट सुरुवात गरौँ र राष्ट्र निर्माणमा एकजुट भएर अगाडि बढौँ। सुखी नेपाली समृद्ध नेपाल हेर्ने चाहना हाम्रै हो, सम्भव हाम्रै पालामा हुन्छ। हामीले नै गरौँ र अगाडि बढौँ। जे गरौँ अरूले भन्दा फरक गरौँ र फरक पहिचान बनाऔँ।